अहिले भने हामी दाउन्नेको उकालोमा छौँ र अहिले यस ठाउँमा रातिको 11 बजेदेखि बिहानको 5 बजेसम्म वैशाख 31 गतेसम्मको लागि सडक नै बन्द गरेर अहिले धमाधम निर्माणको कामहरू भइरहेको छ। आज हामी हजुरलाई यस ठाउँमा दुम्कीबासदेखि दाउन्नेको पूर्वी खण्डको ending पोइन्टसम्म अहिले के कस्तो निर्माणको कामहरू भइरहेको छ हजुरलाई बुझ्ने गरी कति पनि cut नगरिकन देखाउनेछौँ। र त्यसै गरी दुम्कीबास बजारमा कति metre कति लेनको सडक बन्नेछ र त्यसै गरी दाउन्नेको उकालोमा कति metre कति लेनको सडक बन्नेछ हामी हजुरलाई आज जानकारी दिनेछौँ, देखाउनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई subscribe गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको update भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। Hello and नमस्ते, म हुँ राज Gurung, तपाईँले हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै YouTube channel Gandaki TV.
सुरक्षित सडक र सवारी तपाई हामीको जिम्मेवारी। तपाईहरुको YouTube channel Gandaki TV.
अहिले भने हामी विनय खोला पुलको पश्चिमतर्फको भागमा छौँ अथवा भनौँ हामी अहिले दुम्कीबास बजारमा छौँ। विनय खोलाको पुलदेखि दुम्कीबास बजारसम्म झन्डै 1200 मिटरको यो सडक खण्डमा भने 6 लेनको सडक खण्ड हुनेछ र अहिले दुम्कीबास बजारमा राइटतर्फको लेनमा भने अहिले pitch गर्नुभन्दा अगाडिको कामहरू भएको छ। अब दुम्कीबास बजारमा चाँडै नै pitch हुने सङ्केत देखिएको छ। यो विनय खोलाको पुलदेखि पूर्वी खण्डको ending point दाउन्नेको उकालोसम्म भने झन्डै 5300 मिटरको हारीमा सडक खण्डको length रहेको अवस्था छ। र त्यसैगरी यो सडक खण्डमा अहिले कति पनि pitch भएको छैन। जे जति pitch भएको छ सबै पूर्वी खण्डको starting point अथवा भनौँ Narayani पुलदेखि विनय खोलाको पुलसम्म खण्ड खण्ड रूपले left right दुवै लेनमा pitch भएको अवस्था छ। तर यो विनय पुलदेखि पूर्वी खण्डको ending point दाउन्नेको उकालोसम्म भने कति पनि pitch भएको छैन। तर अहिले दाउन्नेको उकालोमा केही ठाउँहरूमा भने ढलान सडक गर्न लागेको अवस्था छ, तर ढलान नै भएको छैन। यता पूर्वी खण्डमा अहिले जे जति भएको छ सबै part cutting गर्ने र wall उठाउने र सँगसँगै culvert निर्माण गर्ने कामहरू भइरहेको छ र ड्रेनको कामहरू पनि कहीँ कतै चलेको छ भने र विशेष गरेर अहिले केही ठाउँमा भने भुइँ ढलान अथवा भनौँ PCC भएको अवस्था छ र PCC को मोटाइ भनेको 10 सेन्टीको रहेको छ र यो माथि थप rod राखेर ढलान गर्नेछ जुन चाहिँ 30 सेन्टीको हुनेछ। आज हामी हजुरलाई यो विनय पुलदेखि दाउन्नेको उकालो यानि कि पूर्वी खण्डको ending पोइन्टसम्म देखाउनेछौँ भने त्यसै गरी हामी अर्को update भिडियोमा हामी हजुरलाई पश्चिम खण्डको जुन चाहिँ starting point रहेको छ दाउन्नेको उकालोदेखि अब pitch सडक खण्ड कहाँसम्म रहेको छ हामी उक्त ठाउँसम्मको अवस्था हजुरलाई छुट्टै update भिडियोमा देखाउनेछौँ ताकि हजुरलाई बुझ्न सजिलो हुनेछ कुन खण्डमा कति मिटरको के कस्तो निर्माणको कामहरू भइरहेको छ भनेर। अहिले भने हामी दुम्कीबास बजारमा छौँ र यस ठाउँमा भने 1200 मिटरको हारीमा 6 lane सडक खण्ड भन्ने छ र अब यस ठाउँमा right साइडमा भने pitch गर्नुभन्दा अगाडिको कामहरू भइसकेको अवस्था छ। यस ठाउँमा सब base भनेको 20 सेन्टीको मोटाइमा हुनेछ र सब बेसमाथि base गरिनेछ जुन चाहिँ 20 सेन्टीको मोटाइमा नै हुनेछ भने र base छरिसकेपछि bitumen छरेर उक्त माथि pitch हुनेछ र pitch भने दुई पटक गरिनेछ। पहिलो पटकमा भने DPM हुनेछ जुन चाहिँ लगभग 6 सेन्टीको मोटाइमा हुनेछ र त्यसै गरी अन्तिममा final भनेको दोस्रो पटक गरिनेछ जुन चाहिँ आसपाल प्रविधिमा गरिएको छ र पिचको thickness भनेको 4 सेन्टीको रहेको छ र यसरी दुई पटक गरेर total पिचको thickness भनेको 10 सेन्टीको हुनेछ। र भर्खरै हामीले यो दुम्कीबास बजारमा पुल पनि देख्यौँ र यस पुलमा भने slab ढलान पनि भइसकेको अवस्था छ। 25 metre भन्दा कम भएको कारणले गर्दा पूर्वी खण्डको अहिले यस पुललाई पनि minor पुलको रूपमा हेरेको अवस्था छ, किनभने अहिले Butwal Narayan सडक खण्डले 25 metre भन्दा बढी length भएको पुललाई major पुलको रूपमा हेरेको छ र पूर्वी खण्डमा मात्रै 12वटा ठुला पुल रहेको छ र 12वटा पुल मध्ये अन्तिम पुल भर्खरै हामीले आजको video सुरु गर्दै गर्दा यो विनय खोलाको पुल भने अहिले जुन हिसाबले 20वटा girder राख्न बाँकी रहेको थियो सबै girder राखेर सम्पन्न भएको अवस्था छ आज। र विनय खोलाको पुलको नयाँ length कति रहेको छ र girder कसरी राखिएको छ र कतिवटा span रहेको छ यो सबै थाहा हुनको लागि हजुरले योभन्दा अगाडिको update भिडियोहरू हेर्नुपर्ने हुन्छ। Butwal Narayanghat सडक खण्डको केही दिनदेखि मैले अहिले लगातार हजुरसम्म चाहिँ update video लिएर आएको छु र अझ लिएर आउँदै जाने हुँदा अब आउने update भिडियोहरू पनि हेर्न नछुटाउनु होला। र अहिले भने हामी दुम्कीबास बजारको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा अब यस ठाउँदेखि दाउन्नेको उकालोको पूर्वी खण्डको ending पोइन्टसम्म भने सडक 3 लेनको हुनेछ अथवा भनौँ Climbing lane हुनेछ। र सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा करिब 4100 मिटरको हारीमा रहेको अवस्था छ अथवा भनौँ यस ठाउँमा 1200 मिटरको हारीमा 6 lane सडक खण्ड भइसकेपछि बाँकी सडक खण्ड भने 4100 मिटरको हारीमा जुन चाहिँ 3 लेनको हुनेछ। Butwal Narayanghat सडक खण्डलाई अहिले दुई खण्डमा विभाजित गरेर सडक निर्माण कामहरू भइरहेको अवस्थामा पहिलो खण्डको यानि कि package 1 को सडक खण्डको length भनेको 64.425 किलोमिटरको हारीमा रहेको छ र यो सडक खण्डमा जंगलमा भने 4 lane सडक खण्ड हुनेछ जुन चाहिँ 42.70 किलोमिटरको हारीमा रहेको छ। र त्यसैगरी सहरी क्षेत्रमा भनेको 6 लेनको हुनेछ जुन चाहिँ 17.60 किलोमिटरको हारीमा रहेको छ। र त्यसैगरी दाउन्नेमा भनेको 3 लेनको हुनेछ जुन चाहिँ 4.1 किलोमिटरको हारीमा रहेको अवस्था छ। Butwal Narayanghat सडक खण्डको भौतिक प्रगति अहिले 64% हारीमा रहेको छ र अहिले Butwal Narayanghat सडक खण्ड पूर्वी खण्डको लागत रकम भनेको 16 अरब 79 crore रहेको छ VAT सहित। र त्यसैगरी पूर्वी खण्ड र पश्चिम खण्डको निर्माण company एउटै रहेको छ र निर्माण company भनेको China State Engineering Construction Corporation Limited रहेको अवस्था छ। र त्यसैगरी अहिले भने हामी दाउन्नेको उकालोमा छौँ र त्यसैगरी दाउन्नेको उकालोमा अहिले विशेष गरेर घुम्तीहरूमा सडक ढलान गर्ने काम भइसकेको अवस्था छ। योभन्दा अगाडि पश्चिम खण्डमा पनि सडक ढलान भइसकेको अवस्था छ जुन हामी यसको पछिल्लो अपडेटहरूमा हजुरलाई विस्तृत रूपमा जानकारी दिनेछौँ। तर आज भने हामी हजुरलाई दाउन्नेको पूर्वी खण्डको मात्रै हजुरलाई जानकारी दिनेछौँ। र दाउन्नेमा अहिले 3 लेनको climbing लेनको सडक बन्नेछ जुन चाहिँ 11 metre फराकिलो हुनेछ। र त्यसैगरी यस ठाउँमा ट्रकको लागि 3.5 metre फराकिलो lane बन्नेछ र त्यसैगरी बीचमा carriage way भनेको आउन जानको लागि 3.5 metre 3.5 मिटरको दुई लेनको सडक बन्नेछ र बीचमा जुन चाहिँ डिभाइडरको लागि भनेको आधा metre फराकिलो divider हुनेछ। र त्यसैगरी drain भनेको 1.25 मिटरको हुनेछ र त्यसैगरी wall भनेको 2 metre तलको चौडाइ हुनेछ भने त्यसैगरी माथिको मोटाइ भनेको 1.5 मिटरको हुनेछ र वालको height भनेको 6 metre रहेको छ जुन चाहिँ उठिसकेको छ भने कुनै चाहिँ अहिले उठ्ने क्रम जारी रहेको अवस्था छ। अब हामी यस ठाउँमा आउँदै गर्दा हजुर देख्न सक्नुहुन्छ सडकको left साइडमा अहिले PCC गरेको छ भने PCC भइसकेको ठाउँमा अहिले rod बुन्ने काम भइसकेको अवस्था छ। र अब यस ठाउँमा भने 30 सेन्टीको ढलान हुनेछ जुन चाहिँ PCC भइसकेको ठाउँमा चाहिँ 10 सेन्टीको मोटाइमा भएको छ भुइँ ढलान र त्यसमाथि थप अब rod सहितको हुनेछ जुन चाहिँ 30 सेन्टीको मोटाइमा हुनेछ। र त्यसैगरी यस ठाउँमा अझै PCC गर्नको लागि ठाउँ बन्दै गइरहेको अवस्थामा अब अगाडि हामी हेर्दै जान्छौँ अब कुन कुन ठाउँमा ढलान गर्नको लागि तयारी भएको छ र त्यसैगरी कुन कुन ठाउँमा अब cutting गर्न बाँकी रहेको छ र कुन कुन ठाउँमा अब wall उठाउन बाँकी रहेको छ अब हामी हेर्दै जानेछौँ र अन्त्यमा हामी थप कुराकानी गर्नेछौँ।
यस ठाउँसम्म आउँदै गर्दा हामीले PCC गर्नको लागि खासै तयारी भएको हामीले देखेनौँ र यस ठाउँमा भने अहिले cutting भएको ठाउँ रहेको छ र त्यसै गरी कहीँ कतै चाहिँ तपाईँको wall पनि उठाएको छ भने र त्यसै गरी कहीँ कतै चाहिँ तपाईँको culvert पनि निर्माण भएको हामीले देख्यौँ। र त्यसै गरी यस ठाउँमा सवारी साधनको अत्याधिक चाप भएको कारणले गर्दाखेरि धुलो बढी उडेको कारणले गर्दाखेरि यस ठाउँमा पानी पनि छरिएको छ। तर पानी छरिसकेपछि विशेष गरेर दुई पाङ्ग्रे सवारी साधनलाई भने अलिकति समस्या हुन सक्छ। एकदमै चिप्लो भएको कारणले गर्दाखेरि एकदमै ध्यान दिएर सावधानीपूर्वक दुई पाङ्ग्रे सवारी साधन चलाउनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस ठाउँसम्म आउँदै गर्दा बाटोको अवस्था हेर्दै गर्दा यो बर्सातको समयभन्दा अगाडि एकतर्फी रूपमा मात्रै भए पनि ढलान सडक खण्ड अथवा pitch सडक खण्ड हुने छाँटकाट देखिएको छैन। भनिसकेपछि अब आउने बर्सातको समयमा धेरै सवारी साधनहरूले तथा यात्रुले दुःख पाउने अवस्था प्रष्ट भएको देख्न पाउँछौँ। त्यस कारणले गर्दाखेरि अति आवश्यक परेको खण्डमा मात्रै हामी हजुरलाई यस सडक खण्डमा यात्रा गर्नको लागि सुझाव दिन चाहन्छौँ। र त्यसै गरी अहिले पनि बेमौसमको कारणले गर्दाखेरि अथवा भनौँ जुन कुनै बेलामा पनि पानी पर्ने हुँदा र त्यसै गरी सवारी साधन बिग्रेको खण्डमा पनि अहिले यस ठाउँमा धेरै समयसम्म पनि सवारी साधन जाममा बस्नु परेको तितो यथार्थ हजुरलाई थाहा भएकै कुरा। त्यस कारणले गर्दाखेरि समयलाई ध्यानमा राखेर हजुर यात्रामा निस्कनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी यहाँबाट अगाडि बढ्दै जानेछौँ, सडक खण्डको अवस्था हेर्दै जानेछौँ।
अब भने हामी पूर्वी खण्डको ending पोइन्टको नजिक नजिकै छौँ र त्यसै गरी यस ठाउँसम्म आउँदै गर्दा यस ठाउँमा माथिल्लोपट्टि भागमा मात्रै cutting गरिएको छैन कि सडक फराकिलो बनाउनको लागि तल्लोपट्टि भागबाट पनि अहिले wall उठ्ने कामहरू भइरहेको अवस्था छ र त्यसै गरी यस ठाउँमा धेरै हदसम्म कलभर्टको काम पनि सम्पन्न भएको हामीले देख्यौँ। त्यस कारणले गर्दाखेरि अब यस ठाउँमा wall उठाउन र केही भागमा cutting र त्यसै गरी ड्रेनको कामहरू बाँकी रहँदै गर्दा अब भने एकतर्फी रूपमा मात्रै भए पनि यो बर्सातको समयभन्दा अगाडि यस सडक खण्डमा ढलान अथवा pitch सडक खण्ड गर्न पाए यात्रु तथा सवारी साधनले सुखको सास अथवा भनौँ राहत पाउने थियो। तर यो भनेको दिवा सपना जस्तै भएको अवस्था छ अहिले यहाँको अवस्था हेर्दै गर्दा। अब भने हामी अब पश्चिम खण्डको दाउनीको अवस्था के कस्तो रहेको छ हामी यसको पछिल्लो update भिडियोमा जानकारी दिनेछौँ। र म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले हजुरको अमूल्य समय छुट्याएर video हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा like गरिदिनु भएकोमा, comment गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको update video कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा like गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो video share गरिदिनु होला। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई subscribe गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको update video पनि हेर्न नभुल्नुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटको साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।